Your turn.
Thank you.
नमस्ते नमस्ते।
म पनि यहीँ बस्छु, लास्टै गर्मी भयो।
ल नानी, नाम के हो?
कहाँ हो घर हजुरको?
मेरो नाम भविका पुन, मेरो घर जाजरकोट बारीकोट 2 सेरी।
जाजरकोट।
जोरले।
जोरले।
अरू कुन कुन खालको गीतहरू गाउनुहुन्छ?
आधुनिक अनि लोकदोरी अनि मुभीहरूको गीत हल्का हल्का गाउँछु।
आधुनिक कस्तो गाउनुहुन्छ एकचोटि सुनाउनु त ल।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, जुनी भरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
सबैजनाले।
Thank you.
Nice.
Overall सुन्दाखेरि हजुरलाई सबै खालका गीतहरू सुहाउने रहेछ, तर आज तपाईँले लोकगीत गाउनुभयो होइन अडिसनमा चाहिँ, र राम्रो गाउनुभयो।
हजुर हजुर
लोकगीत गाउनको लागि यो ठेट नै चाहिन्छ क्या, लवज पनि चाहिन्छ कतिपय कुराहरू।
हजुर
र सबैले अब अहिलेका अब बाहिर सहरीमा जन्मेका बच्चाहरूले लोकदोहोरी मन पारे पनि कहिलेकाहीँ त्यो लवज आउँदैन, त्यो एउटा भेगिएको कारणले पनि त्यस्तो हुनसक्छ होइन, लवज आउनलाई।
हजुर।
तर राम्रै सुनिएको थियो तपाईँको आवाज, एक खालको ठेट नै थियो, राम्रो मिठास भरिपूर्ण नै थियो, त्यो हिसाबले राम्रो लाग्यो मलाई नानी
ठेट सुनेको थियो। अनि यो
Thank you so much sir.
है।
खालको गीतहरूमा चाहिँ दानादुनी हुन्छ नि, यो भोकलमा त्यो दानादुनी यसरी कुदिरा हुन्छ क्या, यो
जस्तो खिड्काहरू।
हजुर
क्ल्यारिटी, यो कुरा चाहिँ हुन एकदम जरुरी छ नि त यो खालको गीत गाउँदाखेरि।
हजुर ma'am,
अनि त्यो मैले आज पाइरहेको थिएँ तपाईँको भोकलमा, तपाईँले राम्रो गाउनुभयो, राम्रो गाउनुभयो।
thank you so much ma'am.
गाह्रो हुन्छ नि विष्णु माझीको गीतहरू, कम त गाह्रो गाह्रो छ त।
तपाईँ जाजरकोटबाट आउनु भएको कि यतै बस्नुहुन्छ कि जाजरकोटै बस्नुहुन्छ हौ?
नमस्ते। यतै बस्छु,
अनि म्युजिकहरू सिकिरहनु भएको छ कि छैन?
अब भर्खर सिक्दैछु।
भर्खर सिक्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ?
हजुर।
तपाईँको घरमा को हुनुहुन्छ?
घरमा बाबा मम्मी दाइ दिदी अनि भाइ बहिनी हुनुहुन्छ।
अनि तपाईँले गीत गाउँछु भन्दाखेरि के भन्नुभयो नि?
एकदमै धेरै खुसी हुनुहुन्छ। मैले डिजिटल अडिसन दिँदाखेरि नै मम्मी बाबालाई भनेको थिएँ, अनि तेरो गाउने चाहिँ कहिले हुन्छ भनेर सोधिरहनु भएको थियो। सो मैले
अहिले बुवा मम्मी टिभी हेर्दै हुनुहुन्छ भने बुवा मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर धेरै मिस गरेको छु। हजुर यहाँ भइदिएको भए यति धेरै खुसी हुन्थेँ। आज चार चारजना कोचहरूलाई घुमाउन पाएँ, एकदम धेरै खुसी छु। अनि त्यही भन्थेँ मम्मी।
मम्मीलाई खुसीको क्षण साट्न मन छ?
हजुर एकदमै।
नम्बर भयो भने म कल गर्न सक्छु भर्खरै मम्मीलाई।
नम्बर मसँग याद छैन, मोबाइलमा छ बाहिर।
कल गर्न मिल्छ?
कल गरौँ गरौँ। नमस्ते।
कल चाहिँ म गर्छु मम्मीलाई,
बाबाको नम्बर छ, मम्मीको छैन।
जसको भए पनि।
जसकोलाई भए पनि लाउड स्पिकर राख्ने।
सर नमस्ते, म सबभन्दा ठुलो फ्यान सर हजुर।
नमस्ते है, ल नमस्ते, Thank you. म बुवालाई कल गर्दैछु, बुवालाई थाहा छैन नि होइन?
छैन,
यद्यपि यहाँ आएको त थाहा छ,
यहाँको पनि थाहा छैन
थाहा छ यहाँको?
यहाँ
मलाई।
थाहा छ नि बुवालाई?
थाहा छ? ल एकचोटि कल गरौँ। यो भिडियो कल हुन्छ कि के हुन्छ यो?
भिडियो चाहिँ हुन्न, उता नेटले काम गरेर आउँदैन, अनि Audio call.
ल है त। अच्छा,
हेलो
हेलो
हेलो,
हेलो,
को हो?
को हो?
हजुर को हो?
हजुरको हो र? बुवा नमस्कार है, नमस्कार। म the voice of Nepal season 7बाट coach Khem बोले।
SofaScore. Live sports scores.
हजुर।
बुवा नमस्कार, म the voice of Nepal season 7बाट coach Khem बोले, लोकदोहोरी गायक खेम सेन्चुरी बोले। बुवा हेलो, सुन्नुभयो बुवा?
सुने, तर यो म कुरा बुझिनँ त।
म चाहिँ भोइस नेपालबाट खेम सेन्चुरी बोले नानी हजुरको छोरी भवितालाई चिन्नुहुन्छ? बुझ्नुभयो बुवा?
बुझेँ बुझेँ।
हो, नानी चाहिँ हाम्रो यो the voice of Nepal season 7 मा सिलेक्ट हुनुभयो। चारैजना कोच घुम्नु भएको छ। नानी यो हल्ला सुन्नु भएको छ, यो हल्ला चाहिँ तपाईँको छोरी नानी सिलेक्ट भएकोमा यो हल्ला दिनुभएको, सम्मान दिनु।